त्यही ठाउँ हो जहाँ शुक्रबार राजावादीहरूद्वारा आयोजित कार्यक्रममा यो घरमा आगो लगाइदिएका थिए र यो घर जलेर पूर्ण रूपमा नष्ट भएको थियो, जहाँ पत्रकार सुरेश रजकको यो घरमा आगो लागेर निधन भएको थियो। र आज ठिक त्यही ठाउँमा नेकपा एमाले समर्थित युवा दास्ताले बृहत मोटरसाइकल र्यालीको आयोजना गरेका छन् र नेकपा एमाले समर्थित युवा दास्ताले गणतन्त्रलाई समर्थन गर्दै यो व्यापक र्यालीको आयोजना गरिएको आयोजकले बताएका छन्।
पूर्व राजा ज्ञानेन्द्र त एक प्रकारले भन्नुहुन्छ भने शाहवंशीय परम्पराका आधारमा भन्ने हो भने उनी राजगद्दीका हकदारै थिएनन्, अपुतालीमा उनीहरूले पाएका थिए। अपुतालीमा पाएको गद्दीलाई, अपुतालीमा पाएको श्रीपेशलाई उनले फेरि तानाशाहीको बाटोमा लैजाने खालको काम गरे। तपाईँ हामी सबैलाई थाहा छ, त्यही पटक उनले नेपालको लोकतन्त्रमाथि घात गर्ने, राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने, मिडियाहरूमाथि प्रहार गर्ने र एक प्रकारले भन्नुहुन्छ भने मुलुकलाई अँध्यारो युगतर्फ लैजाने जुन प्रकारको धृष्टता गरे, त्यही धृष्टताको परिणाम हो 62-63को ऐतिहासिक जनआन्दोलन भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु पर्दछ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, 62-63को ऐतिहासिक जनआन्दोलनले संसदलाई पुनर्स्थापित गरेको थियो। त्यो पुनर्स्थापित संसदले राजतन्त्रलाई निलम्बन गरेको थियो। तर राजतन्त्रको अन्त्य भनेको जनताले चुनेका प्रतिनिधिहरूबाट निर्वाचित भएको ऐतिहासिक संविधान सभाले गरेको थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। ऐतिहासिक संविधान सभाको फैसलालाई, जुन फैसलाले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ, त्यो फैसलालाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। कसैलाई लाग्दछ म व्यवस्था बदल्न चाहन्छु भन्ने कुरा लाग्दछ भने सडकमा तमासा देखाएर होइन, जनताको विश्वास जितेर संसदको 2/3 प्राप्त गरेर मात्रै।
एमाले, नेकपा एमाले, नेकपा एमाले।
यो सबैभन्दा पहिले हाम्रो दुईटा गाडी सँगसँगै हिँडौँ न, किन रोक्यो भने?